ल, यो नेक्स्ट लेक्चरमा सबैजनालाई चाहिँ welcome छ। यदि अगाडिको भिडियो हेर्नु भएको छैन भने अगाडिको भिडियो गएर हेरिदिनु होला र सबैजना स्टुडेन्टहरूलाई चाहिँ एनइबी प्रोलाई माया गरिदिनु होला पनि मैले भन्न चाहेँ। र आज हामी यो एकदमै सजिलो टपिक छ, rate of chemical and stoichiometry आज हामी कभर गर्नेछौँ। मानौँ म एउटा इक्जाम्पलबाटै गराउँछु। सपोज होइन, a chemical reaction, suppose a reaction नै भनौँ न, केमिकल रियाक्सन। जस्तै मसँग एउटा H2 छ, एउटा I2 छ, यसले तिम्रो चाहिँ 2HI hydrogen iodide दिइरहेछ। अब यसमा बुझ्नु पर्यो, यो यसको 1 मोल छ, यो पनि 1 मोल छ, तर यसले दियो के 2 मोल चाहिँ के भयो, HI form भयो। यहाँ हेरौँ है, 1 मोल अफ H2 disappearance भइरहेछ नि त, disappearance and 2 mole of के भइरहेछ, यो चाहिँ फर्म भइरहेछ। अब यो जुन छ यो चाहिँ स्टोइचोमेट्रिक कोएफिसिएन्ट हो है, अगाडि आउने मोलवाला। यति कुरा बुझौँ। अब रेट अफ रियाक्सन हेर है, रेट अफ रियाक्सन लेख्नको लागि हामी के गर्छौँ, जस्तै H2 को लेख्ने हो भने हामी H2 divided by del T लेख्छौँ हो। हामीसँग यहाँ डेल छँदैछ, यो चाहिँ कति के भयो त, घटो भन्ने कुरा। र अर्को कुरा भनेको फेरि अब यो डिसएपियरेन्स भइहाल्यो होइन। अब फेरि यसमा इक्विभ्यालेन्ट अगाडिको तरिकाले हेर्ने हो भने हामी जहिले पनि स्टोइचोमेट्रिक कोएफिसिएन्टलाई चाहिँ जहिले पनि डिभाइडेड फर्ममा लेख्छौँ र डेल हो। अब डेल के छ हाम्रो, HI छ हो, यो त फर्म भएको हो नि त, प्रोडक्ट हो नि त, डिभाइडेड बाई डेल टी। यति कुरा बुझेको बुझेन? स्टोइचोमेट्रीको फर्ममा छ भने चाहिँ हामी यसरी यसलाई इक्विभ्यालेन्टमा लेख्दाखेरि हामी यसरी लेख्छौँ। यसको स्टोइचोमेट्रिक कोएफिसिएन्टले हामी डिभाइड गरिसके पछाडि जस्तै यो भन्न खोजेको के हो भने यहाँ त 1 मोल छ, यहाँ के आयो त 2 मोल आयो। 1 मोल 1 1 आएको थियो भने त केही फरक हुँदैन थियो, तर अब यसलाई त बराबर पार्नु पऱ्यो नि त। यो बराबर पार्नको लागि चाहिँ 1/2 जुन छ यसको कोएफिसिएन्टले हामी डिभाइड गरेको मात्रै हो इक्विभ्यालेन्ट गर्नलाई। जस्तै अब जेनरल रियाक्सन लिउँ न हामी, इन जेनरल रियाक्सन लिने हो भने जस्तै मान यसको कोएफिसिएन्ट ए छ, यो छ बी छ। जस्तै अब यसले के दियो, तिम्रो प्रोडक्ट दियो, एउटा सी छ सी दियो, अर्को डी छ, ल डी दियो अरे, ल हामीलाई थाहा छैन। अब हेर है त, rate of disappearance, rate of appearance of के को, ए को हेरौँ, 1 by A del A by del T हुन्छ, अथवा यसलाई डेल टी हुन्छ, यसरी लेखौँ। अब रेट अफ डिसएपियरेन्स अफ के को, बी को, minus 1 by B del A by के हुन्छ, डेल टी हुन्छ। यति त भयो। सरी यहाँ बी लेखौँ है, यो पनि त दुइटै डिसएपियरेन्सै भइरहेछ बी को हो। यति कुरा बुझ्यो। अब रेट अफ एपियरेन्स हो अथवा फर्मेसनै लेखौँ, जे लेख्दा नि हुन्छ। सी, सीमा के हुन्छ, 1 by C del C by del T हुन्छ। रेट अफ फर्मेसन अफ के, डी को 1 बाई डी हो, del D by del T भयो। यहाँ हेर त फरक आयो क्या नि, यहाँ दुईटामा नेगेटिभ आयो डिसएपियरेन्स हुँदाखेरि। अब यसको इक्विभ्यालेन्ट लेख्ने हो भने के हुन्छ भने 1 by A del A by del T is equal to minus del B by, यहाँ हाम्रो बी छँदैछ हो, 1 by B by del T is equal to del C by C del T is equal to 1 by D del D by के हुन्छ, डेल टी हुन्छ। यसरी हामी इक्विभ्यालेन्स यसरी गर्छौँ। यति कुरा बुझ्यो कि बुझेन?
बुझिएन भने चाहिँ यो सबैको रेटहरू चाहिँ के छ त, यसरी हामी इक्विभ्यालेन्स हेर्छौँ। अब मेन फर्मुला नै यही हो न्युमेरिकलको लागि। यति कुरा बुझ्यो भने हामी न्युमेरिकल पनि यही च्याप्टरबाट एकदम न्युमेरिकल त 100% नै आउँछ। यति बुझ्यो भने हामी न्युमेरिकलहरू हेर्न सक्छौँ। ल म ढिलो नगरिकन म न्युमेरिकलहरू पनि यहाँनिर देखाइहाल्छु र गराइ पनि हाल्छु। ल ओके, ल अहिले मैले न्युमेरिकल यसैमा हेराउँछु भनेको थिएँ नि त हैन। ल न्युमेरिकल हेरौँ है। फर रियाक्सन, एउटा केमिकल रियाक्सन दिएको छ, ammonia is treated with oxygen and that gives NO and अर्को भनेको H2 दिएको छ। अनि यहाँ रेट अफ फर्मेसन NO चाहिँ फर्मेसनको रेट दिएको छ, यति तोकेकै हुन्छ। अनि then calculate the rate of disappearance of NH3 हो, अमोनियाको चाहिँ डिसएपियरेन्स रेट हेर भन्दैछ। अर्को भनेको रेट अफ रियाक्सन हो, अनि अर्को भनेको रेट अफ चाहिँ तिम्रो O2 हो, अनि अर्को भनेको रेट अफ के भन्दैछ यहाँ एपियरेन्स H2O, यो H2O चाहिँ कति मात्रामा बनिरहेछ भनेर तिमीलाई हेर भन्दैछ। अब नाउ यहाँ दिएको चिज त अब हामीलाई थाहा हुनु पर्यो यसको रेट कति छ हो, यो त फर्मेसन भन्दैछ नि त एनओको। अब यहाँनिर दिएको चिज चाहिँ तिमीले के लेख्छौ सुरुमा गिभन लेख, गिभन दिएकै छँदैछ, के दिएको छ यो रियाक्सन लेख, यो लेख गिभन हो। अब रेट अफ रियाक्सन तिमीलाई थाहा छ के को रेट अफ रियाक्सन, सबैको एकैचोटि लेख्दाखेरि पनि भयो हैन, केही फरक परेन। अब रेट अफ रियाक्सन डाइरेक्ट लेखिदिउँ न हैन, -1/4 d NH3 by dt is equal to -1/5 यसको d O2 हो by dt is equal to के लेख्छौ तिमी, अब यहाँ के छ 1/4 d NO by dt लेख्यौ। अर्को भनेको के छ 1/6 d H2O by dt, यति लेख्दाखेरि भयो। यो चाहिँ सबै इक्विभ्यालेन्स रेट भयो है। अब यो आधारमा चाहिँ तिमी सबै कुरा क्यालकुलेट गर्न सक्छौ, किनभने अगाडि हामीले सिकेको छ नि त, यो डिसएपियरेन्समा नेगेटिभ राख्ने, एपियरेन्समा चाहिँ के हुन्छ हाम्रो जहिले पनि पोजिटिभ हुन्छ। यति कुरा भइहाल्यो। अब यहाँ दिएको के छ, यहाँ रेट अफ फर्मेसन अफ यो दिएको छ NO2, यो NO को यो दिएको छ। यो आधारमा चाहिँ हामी के गर्न सक्छौँ, यहाँ डिसएपियरेन्स रेट हामी पत्ता लगाउन सक्छौँ हो। अब यसलाई लगाइराख्नु पर्यो र यो पत्ता यो थाहा पाइसके पछाडि यहाँ दिएकै छँदैछ हो। अब त्यो भइसके पछाडि हाम्रो ए को यहाँ हेर है, अब यो त पत्ता लगाउनु पर्यो पहिला हो। अब हामीसँग चाहिँ यहाँ के भन्दैछ, NH3 को पत्ता लगाऊ भन्दैछ, तुलना गरिदिइहाल्ने के यहाँ है, रेट अफ डिसएपियरेन्स अफ के को रेट NH3 को। अब NH3 को लागि के चाहियो अब हामीलाई यहाँ हेर त, यो र हामीले योसँग तुलना गर्ने हो भने -1/4 d NH3 divided by del T is equal to 1/4 d NO by dt गर्ने हो भने भयो कि भएन? यहाँ त 1/4 1/4 के भयो, काटियो हो, काटियो। D NH3 by dt बराबर यसको भ्यालु के दिइरहेछ त, यहीँनिर दिइरहेछ नि हैन, is equal to यो माइनस आयो value 3.6 into 10 to the power minus के छ 5। अब यसको युनिट थाहा छ, mole per litre per time per second. यो ए को भयो कि भएन, यो ए को बुझियो होला है। यहीँ दिएको चिजलाई यहाँ यो र यसलाई के गरेको हामीले क्यालकुलेट त गरेको हो। अब यहाँ हेर फेरि तिमी, अब यति भयो भने अब यहाँ हेर है तिमी बीमा, अब यहाँ के भनिरहेछ, रेट अफ डिसएपियरेन्स डिसएपियरेन्स अफ के छ? O2 को भन्दैछ नि त हैन, अक्सिजनको। So you need to how to calculate भन्ने कुरा पनि आउँछ यहाँ है। अब यसलाई हामीले के गर्ने, फेरि सेम अघिकै सेम प्रोसेस गर्ने हो। अब तिमीसँग के छ यहाँ है, यो र यो क्यालकुलेट गर्दाखेरि पनि भयो हैन। अब हैन म चाहिँ अलिकति फरक तरिकाले गर्छु भन्दाखेरि पनि भयो, केही फरक पर्दैन यसमा पनि हैन। जस्तै अब यसो गर न, O2 कोमा चाहिँ अघिको हाम्रो के छ, O2 मा -1/5 d O2 by dt छँदैछ, बराबर यसैलाई जोडिदेऊ तिमी, यो चाहिँ 1/4 d NO by के छ, dt छ हो। अब यो 5 के गर, उता लैजाऊ, यो के हुन्छ त, उता गयो भने मल्टिप्लाई हुन्छ, d O2 by dt बराबर माइनस छँदैछ 5/4 इन्टु कति छ, 3.6 into 10 to the power minus 5 mole per liter per second छ। यो गर्दा एन्सर यदि तिमी क्यालकुलेट गर एन्सर पाइहाल्छौ हो। अब अर्को सीमा के भन्दैछ, रेट अफ एपरेन्स हो, के H2O है, H2O को पत्ता लगाऊ भन्दैछ। सेम अहिलेको जस्तै प्रोटोकल गरिदिइहाल्ने, H2O र यसमा र यसमा बराबर देखाइदिइहाल, 1/4 dNO divided by del T बराबर 1 बाई के छ तिम्रो 6 छ, d H2O2 by dt, यति गरिदेऊ। अब यो त दुइटै पोजिटिभ आउनु पऱ्यो नि त, फर्मेसन हो, यो त एपरेन्स हो, भनेपछि 6/4 भनेको 3/2 into 3.65 in 36 into 10 to the power minus 5 mole per liter per second आयो एन्सर। सजिलो छ नि हैन। ल अब अर्को यहाँ चाहिँ के भन्दैछ फेरि, रेट अफ रियाक्सन। अब यहाँ हेर है, अब रेट अफ रियाक्सन भन्दैछ। अब रेट अफ रियाक्सन के को त्यो पनि थाहा पाउनु पर्यो। अब यो चाहिँ तिमीले कसरी गर्छौ होला, ल तिमीलाई यो चाहिँ यो जुन छ यो यति बुझे पछाडि यो डी को रेट अफ रियाक्सन चाहिँ तिमीलाई कमेन्ट गर्नको लागि ठाउँ छोडिदिएको छु मैले, कमेन्ट गर, मिलो भने मिलिहाल्यो, मिलेन भने म गरिदिन्छु है।